हेर्नुहोस् त दर्शकवृन्द, यो दुनाेट हो। हामीले जुन दुनाेट खाने गरेका छौँ यो दुनाेट हो। ल हेर्नुहोस्, दुनाेट, यो 5वटा दुनाेट, बिहान एउटा दुनाेटको त्यो क्यारेटमा दुनाेट बोकेर बेच्न हिँड्नुभएको साथीले यहाँ 4-5वटा झऱ्यो र बिहान करिब 8 बजे 9 बजेतिर झर्या होला यो। र यो अहिलेको कति बज्यो भन्नुहुन्छ भने यो भिडियो बनाउँदाखेरि 5 बज्न लागेको छ, 4:45को रेन्जमा भएको छ। यो तपाईँलाई चाहिँ 10-12 घन्टा हुँदाखेरिसम्म सम्भवतः भोलि नैसम्म ल बिच बाटो घटेकुलो चोक हो यो, यी खसी चोक घटेकुलो चोक भनिन्छ। उता मासतिर तपाईँलाई कालिका स्थान, यहाँ हाम्रो जुत्ता काम गर्ने साथी हुनुहुन्छ, चोकै हो यो। ल हेर्नुहोस्, यहाँनिर पत्रिका पसल छ, पेरिस्ता पत्रिका पसल हो। यहाँ कुन्ता मेडिकल हल हो, यता धमला डेरी जाने ठाउँ हो। यो टर्निङ चाहिँ अनानगर जाने ठाउँ हो, ठ्याक्कै यहीँनिर। ल हेर्नुहोस् त, यो 10-12 घन्टामा भनेपछि यो 24 घन्टामा पनि नखिचिने नथिचिने। ल हेर्नु न, फ्रेस देखिरहेछ। ल हेर्नुहोस् बिहानदेखि। भनेपछि यो मैदाबाट बन्ने चिज किचिदिँदो रहेछ, थिचिदिँदो रहेछ, पच्किँदो रहेनछ भनेपछि यसले कति हानि नोक्सानी पेटमा गर्ला त भन्ने कुरा सहजै अनुमान गर्नुपर्छ। त्यस कारणले त्यो गहुँको पिठो बाहेक यस्ता मैदाका परिकारहरूमा यो गल्ने चाहिँ क्यापासिटी हुँदो रहेनछ, गल्दो रहेनछ यो चिजहरू। यो नगलेपछि जस्तो यहाँ त्यस्तै पेटमा पनि यो नपच्केपछि यसले चाहिँ कन्स्टिपेसन, कब्जियत भएर मान्छेको पेट चाहिँ एकदमै नराम्रो बनाउँछ। ल यसलाई चाहिँ हामीले कहिल्यै बिर्सिनु भएन। यस्ता आइटमहरू खाँदाखेरि चाहिँ धेरै विचार गर्नुपर्छ भन्ने आमुल मिडिया सर्वसाधारणलाई जानकारी गराउँछु। नमस्कार।